तर पनि अहिलेसम्म लास भेटिएको छैन। सायद यो दुर्भाग्य होला, उनीको दुर्भाग्य होला। अब यो घटनालाई ठ्याक्कै गरी हेर्नु पर्दा चाहिँ अब अहिले यति बेला उसैको श्रीमानलाई चाहिँ सबैजनाले उसले मारेकै हो, हत्यारा यही हो भनेर चौतर्फी यही नै आवाज आइरहेको छ, भिडियोहरू यही नै आइरहेको छ। म के भन्न चाहन्छु भने यदि श्रीमानले नै हत्या गरेको हो भने म अमेरिकन सरकारलाई यति एउटा यस्तो विनम्र आग्रह के गर्छु भने त्यो श्रीमानलाई नेपाल नपठाइदेऊ।
आखिर किन? उनी त नेपाली हुन्, नेपाली नागरिकता छन्।
नागरिकता नेपाली छ। आफूभन्दा 10-15 वर्ष कान्छो श्रीमतीलाई बिहा गरेर लगेर म एउटा पहिलो के भन्छु भने जुन विवाह नै नभएर ममता काफ्ले बहिनीले अमेरिका पुग्दा बिहे नै नगरिकन त्यो श्रीमानको पाउ छोएको एउटा भिडियोले चाहिँ मेरो मन रुन्छ क्या।
हो, जुन एयरपोर्टको दृश्य।
होइन।
अब हिजो तपाईँलाई जुन